यो अन्डर 17 यो टुर्नामेन्टको थोरै भए पनि केही श्रृङ्खला हेर्ने अवसर प्राप्त गरेँ। म त्यसले आफूलाई पनि भाग्यमानी ठानेको छु। भाइहरूको खेल अत्यन्तै उत्कृष्ट रह्यो। खेल खेलिसकेपछि कहीँ न कहीँ कोही अगाडि कोही पछाडि हुने स्वाभाविकै छ, तर यो दुवै टिमलाई हेर्दाखेरि कस्तो लाग्यो भने हामीले पनि क्रिकेटमा ठुलो विकास गरिरहेका छौँ। नेपालका खेलाडीहरूले पनि आफूलाई व्यावसायिक रूपमा योभन्दा अगाडिका खेलाडीहरूले गरिरहनु व्यावसायिक रूपमै आफ्नो जीवनलाई अगाडि बढाउनु भएको छ भने अबका यी साना आजका साना भाइ बहिनीहरू भोलि बिहान यो देशको खेलको क्षेत्रमा अत्यन्तै उत्कृष्टता हासिल गरेर देशको नामलाई रोशन गर्नुहुनेछ भन्ने त्यो अपेक्षा पनि गरेको छु। हामी यो क्रिकेट मैदानमा आज उपस्थित भएका छौँ। यसलाई अझै हामी व्यवस्थित गर्न सकेका छैनौँ। अहिले सरले भन्नुभयो, सन्तोषजीले, यो हामीले जति गर्नु पर्थ्यो त्यसलाई त्यति काम गर्न सकेका छैनौँ। यो वर्षदेखि हामीले पनि देवदह स्तरीय एउटा क्रिकेट टुर्नामेन्ट गर्ने गरी हामीले बजेट विनियोजन गरेका छौँ। यो निर्वाचनका कारणले हामी अलि पछि चैतको पहिलो हप्तै 1, 2, 3 हामीले यो फाउन्डको 1, 2, 3 यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न गर्न गएका छौँ। त्यसैसँगै जोडेर खेल सप्ताह गर्ने हामीले उद्देश्य राखेका थियौँ, तर यो निर्वाचनको कारणले हामी यो फाउन 21 गतेसम्म निर्वाचन, त्यसपछि चैतको पहिलो हप्ता नै हामीले यो क्रिकेटलाई पनि सञ्चालन गर्ने गरी अहिले हामीले बजेट विनियोजन गरेका छौँ। र आगामी वर्षमा क्रिकेट विकासको निम्ति यो देवदह क्षेत्रमा पनि क्रिकेट खेलाडी साथीहरू अत्यन्तै हुनुहुन्छ, धेरै हुनुहुन्छ, उहाँहरू यसप्रति उत्सुक पनि हुनुहुन्छ। त्यस कारणले हामीले यो वर्षदेखि देवदह नगरपालिकाले यो खेललाई प्रायोरिटीमा राखेर वार्षिक रूपमा हामी एउटा खेल खेलाउने गरी हाम्रो योजना बनाएका छौँ। यो ग्राउन्ड अत्यन्तै महत्त्वपूर्ण छ, तर यसलाई हामी व्यवस्थित गर्न सकिरहेका छैनौँ। अहिले भर्खरै हामी एउटा विश्व ब्याङ्कसित यो सहकार्य गर्ने कुराकानी गरिरहेका छौँ। म अस्ति भर्खर पनि गरेर आएको छु, फेरि भोलि पनि हामी विश्व ब्याङ्कसित छलफल गरिरहेका छौँ। यो क्रिकेटलाई जोडेर हाम्रो यो पारिपट्टि यो प्रस्तरकला पार्क अत्यन्तै सुन्दर पार्क छ र यो दुवैलाई यो क्षेत्रलाई जोडेर हामीले यो एउटा खेल मैदानको विकास गर्ने र यो पर्यटकीय रूपले पनि यसलाई अत्यन्तै महत्त्वपूर्ण रूपमा हामीले लिएको हुनाले यसलाई खेल पर्यटनमा पनि केही टेवा पुगोस् भनेर हामीले यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। भोलि भविष्यमा यसको राम्रो व्यवस्थापन गर्ने कुरा मैले यहाँहरूसँग पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब विशेषतः हामी नेपालीहरू कस्ता छौँ भने हरेक कुरामा सबै चिज गर्ने तर केही पनि व्यवसायी नहुने। खेती गर्छौँ, हामी किसान हौँ, हामी खुर्सानी पनि लगाएका हुन्छौँ, टमाटर पनि लगाएका हुन्छौँ, हामी दाल पनि बनाएका हुन्छौँ, हामी तेल पनि बनाएका हुन्छौँ, सबै बनाउँछौँ, तर हामी के त निर्वाहमुखी कृषिमा हामी निर्भर छौँ। त्यस्तै हरेक चिजमा चाहिँ हामीले निर्वाह गर्नको निम्ति र हामी सबै ठाउँमा हामी चाख्ने गरेका छौँ। तर यो के रहेछ भने व्यवसायी हुनको लागि कुनै पनि एउटा क्षेत्र रोज्नु पर्दो रहेछ। एउटा क्षेत्र रोजेर अगाडि बढियो भने त्यसको पनि विकास हुन्छ, आफ्नो पनि विकास हुन्छ। त्यस कारणले अहिले खेल क्षेत्रमा यो क्रिकेट अत्यन्तै लोकप्रिय छ। लोकप्रिय खेल भएको हुनाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको धेरै ठुलो महत्त्व छ र हामीले पनि अब हाम्रा सन्ततिहरूलाई यही खेलकै माध्यमबाट, क्रिकेटकै माध्यमबाट जुन खेलमा जुन बच्चाहरू त्यसमा रुचि राख्नुहुन्छ त्यही खेल त्यहाँ खेलाएर त्यसलाई त्यसैमा प्रोफेसनल गराउने गरी आगामी कार्ययोजना हामीले बनाउनु पर्नेछ। आजको यो खेलमा हामीलाई पनि आमन्त्रण गरेर हो त्यति परबाट शक्तिजीले सधैँभरि यो देवदहलाई माया गरिरहनु भएको छ। विगतमा पनि मलाई घचघच्याउँदै ल्याउँदै ल यहाँ हेर्नु सर भन्दै यहाँ ल्याउँदै गर्दै हुनुहुन्थ्यो। आज फेरि पनि खुसी लागेको छ। केही बिचमा उहाँलाई देखिएन, एक साल जति लगभग एक वर्ष जति उहाँ यहाँ आउनु भएन, अहिले आउनुभएको छ। मैले उहाँलाई यो निरन्तरताको निम्ति फेरि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँको साथमा हामी छौँ। स्थानीय सरकार हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग हरेक कुरामा हामी सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो देवदहको क्रिकेटलाई अलि माथि पुर्याइदिनुको लागि एउटा अभिभावकीय भूमिका निर्वाह गरिदिनुको लागि पनि मैले यो स्टार एकाडेमी लगायत शक्ति सरलाई मैले हार्दिक अनुरोध गर्दै यहाँ आज आएर यदि सबै यो क्षेत्रमा बुटोल, भैरवा विभिन्न ठाउँबाट क्रिकेटका खेलाडी भाइ बहिनीहरू आउनुभयो र यहाँहरू सबै क्रिकेटप्रति रुचि रहनुभएका, क्रिकेटप्रति ज्ञाता हुनुभएका, अन्तर्राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा खेल खेलिरहनुभएका यहाँहरूले यहाँ आएर हामीलाई यो एउटा उत्सुकता, एउटा गर्व गर्ने गरी यहाँहरू यहाँ आइदिनु भयो। यसप्रति मैले सम्पूर्ण उपस्थितलाई हार्दिक आभार भनेर।